धन्यवाद। कार्यक्रम सञ्चालक तथा इटहरी उद्योग वाणिज्य संघ तरहरा शाखाका महासचिव रमेश बहादुर कार्कीज्यू, उद्योग वाणिज्य संघ इटहरी तरहरा शाखाको चौथो हेलो, उद्योग वाणिज्य संघ इटहरी तरहरा शाखाको चौथो वार्षिक साधारण सभा प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य संघ भूतपूर्व अध्यक्ष एवं वर्तमान कार्य समितिका वरिष्ठ सदस्य श्री विशिष्ट सदस्य श्री चण्डीराज ढकालज्यू, इटहरी उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष एवं महासङ्घका सदस्य रोहित प्रसाईज्यू, उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष श्री निलम बस्नेतज्यू, उद्योग वाणिज्य संघका विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू, इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीज्यू, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 का वडा अध्यक्ष मणिराम श्रेष्ठज्यू, वार्ड सदस्यज्यूहरू, इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख नरेश राज सुवेदीज्यू, पत्रकारज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो निमन्त्रणलाई यस कार्यक्रममा उपस्थित हुनुभएका व्यावसायिक मित्रहरू, शुभचिन्तकहरू, उद्योग वाणिज्य संघ इटहरी तरहरा शाखा तथा मेरा व्यक्तिगत तर्फबाट आभार प्रकट गर्दै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम 20 वर्षपछि हुन गएको स्थानीय चुनावले गर्दा निर्धारित समयमा साधारण सभा सम्पन्न गर्न नसकेकोमा क्षमा माग्न चाहन्छु। यस अवसरमा इटहरी उपमहानगरको मेयर, उपमेयर, वडा अध्यक्ष लगायत सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्क्रमण कालबाट अगाडि बढ्दै गरेको हाम्रो देश नेपाल 2046 सालको राजनैतिक परिवर्तन पश्चात आर्थिक क्रान्ति गर्न अग्रसर भएको पाइन्छ। राज्यले निजी क्षेत्रमा महत्त्वलाई उच्च मूल्याङ्कन गर्दै देश विकासमा सहकार्य गर्ने कार्यको सुरुवात पनि यसैबाट भएको पाइन्छ। राज्यले अँगालेको खुल्ला आर्थिक नीति, खुल्ला बजार, व्यक्तिगत सम्पत्तिको सुरक्षा, निजी क्षेत्रको लगानीलाई प्रोत्साहित आदि कार्यको प्रतिफल आज देशको अर्थतन्त्र अरबबाट खरबमा पुग्न सफल भएको छ। तर अझै पनि अव्यावहारिक कर प्रणाली, झन्झटिलो प्रशासनिक कार्य, अव्यवस्थित नीति नियम, व्यावसायिक प्रतिको कूट दृष्टिकोण पुँजी विकासमा समस्या बन्दै गएको छ। हाम्रो यो आत्मनिर्भरता उन्मुख यात्रामा बढ्दो व्यापार घाटा अनि बढ्दो रेमिट्यान्स चुनौती बनेर खडा भएको छ। राज्य र क्षेत्रको समुचित सहकार्यबाट मात्र हाम्रो समृद्धि सफल राष्ट्र बन्न सक्छ। हामी नयाँ वा सानो शाखा भए तापनि आफ्नो क्षेत्रबाट राष्ट्र निर्माणमा ठोस योगदान पुर्याउन चाहन्छौँ। सम्मानित सभाका सदस्यज्यूहरू, अब म छोटकरीमा यस संस्थाको संस्थापन पृष्ठभूमिमा राख्न चाहन्छु। विक्रम सम्वत 2070सँगै सुनसरी उद्योग वाणिज्य संघ धरान तथा स्थानीय व्यवसायीहरूको सक्रियतामा पेसागत हक हितका लागि सङ्गठित हुनुपर्ने आवश्यकतालाई महसुस गर्दै सुनसरी उद्योग वाणिज्य संघ साबिक हाँसखोसा शाखाको स्थापना गरियो। नेपाल सरकारको निर्णयबाट हाँसखोसा इटहरी उपमहानगरपालिकामा गाभिएपछि हाल यस संस्था उद्योग वाणिज्य संघ इटहरी तरहरा शाखाको नामबाट कार्य गर्दै आएको छ। प्रारम्भिक अवस्थाको संस्था सञ्चालनको लागि आवश्यक पर्ने भौतिक तथा आर्थिक स्रोत जोहो गर्ने काम कम चुनौती थिएनन्। चुनौतीलाई अवसरको रूपमा ग्रहण गर्दै आफ्ना उद्देश्य प्राप्ति राखेर अर्जुन दृष्टि निरन्तर प्रयासस्वरूप उद्योग वाणिज्य संघ इटहरी तरहरा शाखाले छोटो समयमा अलग पहिचान बनाउन सफल भएको छ। एउटा अङ्ग्रेजी ढोका छ, action speak loud than voice, कर्म वा कार्य मापन हुन सक्छ न कि बोली। यस वाक्यलाई मनन गर्दै यस संस्थाले 3 वर्ष अगाडि प्रस्तुत गरेको आफ्ना 90% भन्दा बढी कार्ययोजना कार्यान्वयन गरेको यहाँ यथार्थ सगौरव जानकारी गराउन चाहन्छु। हामीले हाम्रा उपलब्धिमा गर्व गर्दै यस श्रेय व्यावसायिक शुभेच्छुक, अग्रज सल्लाहकार, सामाजिक राजनीतिक व्यक्तित्व एवं सम्पूर्ण तरहरावासीहरूलाई दिन चाहन्छु। हजुरहरूको साथ सहयोगबाट पाएको ऊर्जा हाम्रो लागि मार्गनिर्देशक बन्दै आएको छ। अब म यस संस्थाले गरेका कार्यहरू बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। 1, तरहराको विभिन्न 8 स्थानमा उद्योग वाणिज्य संघ इटहरी उपमहानगरपालिका तथा स्थानीय सामाजिक व्यक्तित्वको सहयोगमा सोलर लाइट जडान गर्ने कार्य सम्पन्न गरेका छौँ।
2, तरहरा बजारको 8 स्थानमा 24 घन्टे ब्याकअप सहितको सीसी क्यामेरा जडान गरिएको छ। 3, सबै प्रकारका व्यावसायिक सङ्गठित गर्दै व्यावसायिक हक हितका कार्य गर्दै आएका छौँ। 4, उद्योग वाणिज्य सङ्घ तरहरा शाखा सञ्चालनको लागि निशुल्क कार्यालय कोठा उपलब्ध गराएका छौँ।
हजुर। भिडियो गर्दैछु अहिले।
5, कार्यालय सञ्चालनको लागि कर्मचारी तथा भौतिक पूर्वाधारको व्यवस्थापन गरेका छौँ।
अँ, भिडियो गर्दैछु हौ।
6, तरहरा क्षेत्रलाई बन्द निषेधित, चन्दा निषेधित, व्यावसायिक मैत्री, शान्ति सुरक्षाको प्रचुर व्यवस्था भएको बजार बनाउन सफल भएका छौँ।
के गर्नु? के गर्नुपर्ने अरे?
7, व्यावसायिकको पेसागत बजारको कायम राख्न साप्ताहिक बजार बन्द गर्ने कार्यलाई थप सशक्त बनाउँदै निरन्तर दिनेछौँ।
अँ। ल ल।
8, सामाजिक दायित्वलाई वहन गर्ने क्रममा विभिन्न सामाजिक, धार्मिक, खेलकुद तथा अन्य कार्यको लागि आर्थिक सहयोग गरेका छौँ। अब म भावी कार्ययोजनाको संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु।
रमेशलाई चिन्नुहुन्छ?
1, सोलर लाइट थप 25 स्थानमा विस्तार गरिने।
रमेश रमेशलाई चिन्नुहुन्छ?
2, सीसी क्यामेरालाई व्यवस्थित गर्दै थप 8 स्थानमा विस्तार गर्ने।
रमेश दालाई।
3, व्यावसायिक दक्षता अभिवृद्धि गर्ने ट्रेनिङ सेमिनारको आयोजना गर्ने।
रमेश के? रमेश रमेश
4, तरहरा क्षेत्रको पहिचान, आर्थिक गतिविधि विकास गर्न फुड फेस्टिभल तथा अन्य व्यावसायिक मेला आयोजना गर्ने। 5, उद्योग वाणिज्य सङ्घ तरहरा शाखाको कार्यालयलाई व्यवस्थित गर्दै कम्प्युटरको तथा अन्य भौतिक सामग्रीको व्यवस्थापन गर्ने। 6, घर पहालमा व्यापार गर्ने व्यवसायी र घरधनी बीचको सम्बन्ध विकासमा आवश्यक कार्य गर्ने। 7, व्यावसायिक सुरक्षाको लागि सुलभ बिमा सुविधा व्यवस्था गर्ने। 8, यस संस्थाको आफ्नै भवन निर्माणको लागि एक वर्षभित्र जग्गाको व्यवस्था गरी भवन शिलान्यास गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्य भावी कार्ययोजनाहरू बन्द सत्रमा यहाँहरूको सुझाव अनुसार समावेश गरिनेछ। अन्तमा यस संस्थाको कार्यक्रम सफल बनाउन महत्त्वपूर्ण भूमिका पुर्याउनुहुने सम्पूर्ण सङ्घ संस्था, नगर तथा वडा प्रमुख, सुरक्षा निकाय, उद्योग वाणिज्य सङ्घ इटहरी तथा धरान वर्तमान तथा निवर्तमान कार्य समिति अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकार बन्धुहरू, सामाजिक तथा राजनीतिक व्यक्तित्वहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
रमेश के अँ, रमेश के भन्नुभयो? रमेश के
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुहुने प्रमुख अतिथि चण्डीराज ढकालज्यू, विशिष्ट अतिथिज्यूहरू तथा पत्रकारज्यूहरू तथा सम्पूर्ण उपस्थित व्यवसायीहरूमा अन्तरात्माबाट आभार व्यक्त गर्दै मेरो मन्तव्य यही अन्त्य गर्छु।
रमेश रमेश श्रेष्ठ।
धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू।
ए।
तारकेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष ज्यूलाई अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
अँ, के छ? ल ल ल। रमेश श्रेष्ठ चिन्नुहुन्छ? नम्बर होइन, दाइको नम्बर हो कि दाइ।
यसपछि।